नमस्ते, म तपाईँहरूकै विशाल कुलुङ र म आज यहाँ समक्ष भिडियोमा आउने बाध्य भए। यो एउटा परिवर्तनशील अब देश बन्नुपर्ने हाम्रो एउटा अवस्था, एउटा जुन चुनावी माहौल पनि रहेको छ। सो यही सन्दर्भ सँगसँगै पढाइ सँगसँगै लेखाइ सँगसँगै बोलाइ राजनीतिक सम्पूर्ण जति पनि कुराहरू छन् तिनीहरूलाई पनि एउटा संवेदनशील तरिकाले हेर्ने हो भने चाहिँ अहिले हाम्रो देशमा एकदमै चेन्ज आउनुपर्ने, परिवर्तन आउनुपर्ने नै हामी देख्न सक्छौँ। हामीले पनि अब परिवर्तन नै चाहेका छौँ। हामी जेनजी युवाहरूले पनि, जेनजी युवाहरूले मात्र नभएर सारा देशका, हाम्रो देशको सम्पूर्ण सारा आम जनताले नै परिवर्तन चाहेको छ। र यो भन्दै गर्दै गर्दा अहिलेको देशको एक युवामा पनि हुँ र अन्य साथीभाइ पनि हुनुहुन्छ। सोही सन्दर्भमा अहिले हाम्रो देश नेपालमा के बितिरहेको छ, के चलिरहेको छ, कुन अवस्थामा मोडमा लिइरहेको छ, हामी कुन अवस्थामा बाँचिरहेका छौँ, कुन बाटोतर्फ लाग्दैछौँ, कुन पक्षलाई लिएर हामी अगाडि बढ्दैछौँ भन्ने कुराहरूमा पनि हामीमा भर पर्छ। देशलाई अझै बनाउने हो भने, आफ्नो भविष्यलाई बनाउने हो भने प्रत्येक पाइला, प्रत्येक कदमहरू चाहिँ एउटा खुड्किलो चढ्न, प्रत्येक पाइलालाई चाहिँ अघि बढ्न चाहिँ सकारात्मक र एउटा प्रगाढ, एउटा उदयमान भविष्यलाई बनाउनका निम्ति एउटा साँच्चै निष्ठापूर्ण जीवन चाहिँ बनाउनुपर्छ र बाटो चाहिँ लाग्नुपर्छ भन्ने मेरो धारणा हो र सबै सम्पूर्णको धारणा त्यही हो। र भन्दै गर्दा आफ्नो पढाइलाई सँगसँगै पनि भविष्य पनि अहिलेको हामी युवाहरूले चाहिरहेका छौँ। हामीलाई रोजगारीको आवश्यकता छ, जागिरको एउटा बाटो खुलेको छैन, त्यसो पनि हामी चाहिएको छ। हामी युवालाई त्यो पनि चाहिएको छ। घर परिवारलाई चलाउने जिम्मेवारी चाहिएको छ, त्यसको लागि पनि केही उद्यमीहरू चाहिएको छ हामीलाई। हामीलाई देश परिवर्तन यत्तिकै चाहिएको होइन। र हामी युवाहरू जब जब शिक्षित हुँदै जान्छौँ, जब पढ्दै जान्छौँ, जब घरको जिम्मेवारीहरू बिस्तार बिस्तार बढ्दै आफैमा आउँछ, जिम्मेवारीहरू बढ्दै जान्छ भन्ने हामीलाई पूर्ण एउटा अगाडि नै थाहा भइसकेको हुन्छ। र त्यो जिम्मेवारी वहन गर्न सक्छौँ या सक्दैनौँ भन्ने एउटा तनाव पनि हुन्छ। मनमा अनेकौँ प्रश्न, अनेकौँ विचारधाराहरू आउँछ। र यो सँगसँगै यही बिचमा आफ्नो पढाइलाई पनि हेर्नुपर्ने हुन्छ, आफ्नो भविष्यको लागि, आफ्नो परिवारसँगको एउटा सम्बन्धलाई झन् अझै बलियो बनाउँदै त्यसो आफ्नो पुस्ता हस्तान्तरण राम्रो होस् भनेर हेर्दै जानुको लागि चाहिँ हामी आफै एउटा अब्बल हुनुपर्छ, हामी आफै एउटा कदम चाल्नुपर्छ, हामी आफैले आफ्नो बाटो बनाउनुपर्छ, आफ्नो भविष्यलाई बनाउनुपर्छ, आफ्नो परिवारलाई बनाउनुपर्छ, आफ्नो देशलाई बनाउनुपर्छ भन्ने हामीले ठानेका छौँ। यहाँहरूले पनि त्यही ठान्नु भएको छ होला। र यो सँगसँगै पढाइ मात्र नभएर अन्य क्षेत्रमा पनि हामीले लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। र गर्दै गर्दा आज एउटा हाम्रो देश नेपालको वास्तविक हाम्रो अहिले समाजमा जे छ, जस्तो छ, त्यो अहिले वास्तविक कुरालाई चाहिँ प्रस्तुत गरेको छ। जुन चाहिँ मैले कुरा गर्न लागिरहेको जुन झरीपछिकोइन्द्रेणी मुभी, पढाइ सँगसँगै मुभीहरू पनि हेर्नुपर्छ, कुनै कुनै ज्ञान पाइन्छ, कुनै कुनै हामीले हो यो चिज नगर्नुपर्ने हो। हामी सबैको सपना हुन्छ विदेश जाने, कहाँ कहाँ के गर्ने, भविष्य बनाउने, लाउरे बन्ने, के के हुन्छ, देशबाट बाहिर निस्किएर म के गर्छु भन्ने सपना हुन्छ। तर त्यो सपना नेपालमै बसेर पनि पुरा गर्न चाहिँ सकिन्छ। मैले यो भन्न खोजेको होइन कि हामी विदेश नजाऊ भन्न खोजेको होइन। र अहिलेको युवाहरूले जति जति पढ्दै हामी गइन्छ, त्यति त्यति जति जति माथि स्टेप गइँदै जाँदै गइन्छ, त्यस पछाडि भविष्यको योजनातर्फ लागिन्छ। म आफै नै आफ्नो भविष्य के हो भन्ने सोचिरहेको छु, मैले पनि के गर्छु भन्ने सोचिरहेको छु। र त्यो चाहिँ यो झरीपछिकोइन्द्रेणी मुभी जुन फिल्म नेपाली इन्डस्ट्रीमा अहिले नयाँ भर्खरै प्रसारण भएको छ, जुन चाहिँ मलाई एकदमै एकदमै मन पर्यो। आँसु समेत झारेँ यो मुभी आज भर्खर हेरिसकेँ। आफ्नो करियरको लागि, आफ्नो देशको लागि के के गर्न सकिन्छ भन्ने चिज पनि देखाउन खोजेको छ। र करप्टेड र एउटा भ्रष्टाचारी र भ्रष्टाचार गर्न एउटा नेता होस् या कार्यकर्ता, एउटा जुन सरकारी कार्यालयमा काम गर्ने मान्छे शुद्ध कसैको कारणले, कसैको दबाबमा परेर दबिन पुगेका छन्, बाध्य छन्। कुनै कुनै चिज कुनै कुनै कारणले, कुनै कुनै दबाबकै कारणले भए पनि राम्रो व्यक्तित्वहरू पनि हाम्रो अहिले समाजमा जुन प्रतिनिधि गरेर आउँछु, आफ्नो समाजलाई परिवर्तन गर्छु, आफ्नो देशलाई परिवर्तन गर्छु भन्नेहरू पनि पछि पर्न बाध्य भइरहेका छन्। त्यसलाई पनि प्रश्न पारेको छ। देशका सन्तानहरू, देशका छोराछोरीहरू, युवाहरू के भइरहेछ, कुन बाटोमा हिँडिरहेछ र कसरी चलिरहेको छ भन्ने प्रष्टैले देखाइरहेको छ। अब हामी पनि आफ्नो देशलाई परिवर्तन गर्नुपर्छ, आफ्नो भविष्यलाई बनाउनुपर्छ भन्ने एउटा मानसिकता बोकेका मान्छे हो। तर हामीले साँच्चै भन्ने हो भने एउटा केही न केही योजना बनाएका हुन्छौँ, तर हामी खासमा भन्ने हो भने आफ्नै देशमा के गर्न सकिन्छ भन्ने पनि एउटा यहाँ उदाहरण देखाइएको छ। यो मुभी चाहिँ तपाईँहरूले पनि एकचोटि हेर्न मैले अनुरोध गर्न चाहेँ। झरीपछिकोइन्द्रेणी यो फिल्मले एकदमै राम्रो, एकदमै राम्रो सन्देश दिएको छ। अहिले हाम्रो देशमा, आफ्नो समाजमा के चलिरहेको छ, के प्रवृत्ति आइरहेको छ, के परिवर्तन भइरहेको छ, कसले के गरिरहेको छ भन्ने पुरै प्रष्ट देखाइरहेको छ। यो मुभीले एउटा हामी जस्तो युवाहरूलाई चाहिँ एउटा इन्सपिरेसन चाहिँ दिने एकदम खोजेको छ। हामीले यसको भावलाई बुझ्यौँ भने हामीले यहीँ बसेर केही गर्न सकिन्छ भन्ने पनि यो एउटा उदाहरण दिएको छ। र युवाहरूले जति जति माथि, हामी माथि त के भनौँ होइन, पढ्दै गयो पढ्दै गयो, झन् शैक्षिक अलिक योग्य भयो हुँदै गइन्छ, तब आफ्नो करियरको लागि केही सोचिन्छ। हामी सबै अहिलेको जेनेरेसनको अहिले यही सोचमा छौँ कि अब भविष्य बनाउनुपर्छ, भविष्यभन्दा पनि केही न केही जागिर खानु पऱ्यो, आफ्नो परिवारलाई पाल्नलाई, आफ्नो परिवारको अब एउटा जिम्मेवारी काँधमा आउँछ, यसलाई वहन गर्नलाई भए पनि केही न केही गर्छु भन्ने एउटा हामीसँग मानसिकता उब्जिन्छ। त्यो मानसिकता हामीले बिस्तारै बिस्तारै परिवर्तन, त्यो मानसिकतालाई हाम्रो देशभन्दा बाहिर अन्य मुलुकमा पुग्छ हाम्रो सपना, त्यो सपना पुरा हामी यहीँ बसेर पनि गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि दिएको छ। यो मुभीले एकदमै राम्रो, एकदमै राम्रो अहिलेको समाजलाई चित्रण गर्न खोजिएको छ। र यो झरीपछिकोइन्द्रेणी बालेन युट्युब च्यानलदेखि अपलोड भएको छ, सार्वजनिक भएको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि हेर्नु होला। एकचोटि एकचोटि तपाईँहरूले हेर्नुपर्छ। अन्य नकारात्मक नेटमा हामीले अनलाइनमा हामीले राम्रो नराम्रो चिज जे देखे पनि यो मुभी चाहिँ एकचोटि हेर्न मैले पनि अनुरोध गर्न चाहेँ। र योभन्दा अगाडिको मैले चुनावी माहौल सँगसँगैको दयाहाङ राईज्यूको नै दुईवटा लगभग मुभी आइसकेको छ। एउटा सेन्टी भाइरस, त्यो पनि एकदमै बवाल छ, एकदमै राम्रो छ। र त्योभन्दा अगाडि आएको मुभीको नाम चाहिँ मैले बिर्सेँ, सायद सबै सरले पनि मेन्सन गरिराख्नु भएको थियो फेसबुकतिर मैले देखिरहेको थिएँ। त्यो मुभी मैले अब त्यो सुरुवातीको मुभी चाहिँ मैले सुरु अपलोड भएको दिनै मैले हेरेको थिएँ, त्यो मुभीको नाम चाहिँ मैले बिर्सेँ। त्यस पछाडि सेन्टी भाइरस आएको थियो, त्यसले पनि एकदमै राम्रो सन्देश दिन खोजेको छ। हामीले अनलाइनमा राम्रो चिज पनि हेर्छौँ, नराम्रो चिज हेर्छौँ होइन। अब केही मुभीहरू साउथ इन्डियन मुभीहरू र नेपालमै बनेका मुभीहरू कुनै कुनै मुभीहरू राम्रो हुँदैन भन्नु खोजेको होइन, तर सन्देशमूलक मुभी चाहिँ यो झरीपछिकोइन्द्रेणी बनेको छ। यसलाई चाहिँ तपाईँहरूले पनि एकदम मजाले सिरियसली रूपमा लिएर एकदम यसले सन्देश के दिन खोजेको छ भनेर तपाईँहरूले पनि हेर्नु होला। मलाई चाहिँ एकदम चित्त बुझेको छ। र यहाँभित्र रहनुभएका पात्रहरूको एकदमै भूमिका एकदमै राम्रो निर्वाह गर्नुभएको छ, किनभने उनीहरू त उहाँहरू राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूले त निभाउनुहुन्छ अवश्य, तर पनि हामी युवा समाजलाई परिवर्तन हामीले पनि यही समय ठ्याक्कै हामीले पनि चेन्ज गर्न हामी पनि यही मोडमा छौँ। र सन्देश एकदमै गहन छ यो मुभीको, यो फिल्मको, तपाईँहरूले पनि एकचोटि हेर्नुहोला।
झरीपछिकोइन्द्रेणी। सो भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।